पोइन्टहरू घुमिरहेको छु, अब चेकिङ कस्तो भइरहेछ, के भइरहेछ। अब मान्छे सबै फियरमा छ अहिले। हामी पनि अब मान्छेको फियर हटाउनु, मान्छे हामी दार्जिलिङ कसरी जोगाउनु, कसरी जोगाउनु, कालिम्पोङ कसरी जोगाउनु, त्योपट्टि सबै लागिरहेको छ। हाम्रो टिमहरू पनि लागिरहेको छ। राति पनि अब हामीले चेकिङ पोइन्ट राख्नुपर्छ, किन राति पनि मान्छे छिर्नु सक्छ। यो चिज हामी सबै चोकबाट हेरिरहेको छ। आजदेखि हामीले जीटीएको स्टाफहरू पनि रातिको ड्युटी लगाएको छौँ र सबै पोइन्टमै अब जीटीएको स्टाफहरू पनि हामीले गर्छ, किनभने हेल्थ डिपार्टमेन्ट, हेल्थ हाम्रो डिपार्टमेन्ट मात्रै सफिसियन्ट म्यान पावर छैन। र चेकिङ पोइन्टमा हाम्रो चेकर्सहरू बस्नेलाई के प्रब्लम छ, के फेस छ, उनीहरू पनि बिचरा हामी जस्तै मान्छे हो, आफ्नो लाइफमा रिस्क लिएर उहाँहरूले काम गरिरहेको छ र उहाँहरूलाई के छ कसो छ उहाँहरूको बुझ्नु पनि म आएको। अब यो भाइरस भनेको चाहिँ अब कस्तो भने संसारले नै कन्ट्रोल गर्नु नसकेको भाइरस हो। अब यो भाइरस भनेको तपाईँहरूले देख्नुहुन्छ, सबै देश देशमा लकडाउन भइरहेको छ र पनि हाम्रो जीटीएको हाम्रो जो हेल्थ डिपार्टमेन्टले we are trying our level best, हामी यो भाइरसलाई रोक्नुमा हामी सक्षम हुने कोसिस गरिरहेको छौँ। हाम्रो हेल्थ डिपार्टमेन्ट भयो, हाम्रो डिएममा डिएम एडमिनिस्ट्रेसन भयो, एसपी सबै लागिरहेको छ। तर म अब जनतालाई पनि अपिल गर्छु कि एउटा कुरो, यो भाइरसलाई चाहिँ हामीले हाम्रो जीटीए एरियामा नछिर्नु चाहिँ अब एडमिनिस्ट्रेसनले मात्रै पनि सक्दैन, जनताहरूको कोअपरेसन एकदमै जरुरी छ। सो हामी फिल्डमा खट्ने हामी सबै लागिरहेको छौँ र जनताको कोअपरेसन एकदमै हामीलाई जरुरत छ। र हामी जति पनि डिपार्टमेन्टको मान्छेहरू लागिरहेको छ, तर जबसम्म हाम्रो जनताले सचेत भएर यो भाइरसलाई मतलब पस्न नदिनु भने चाहिँ हामी सबै मतलब घरभित्र बस्नुपर्छ। हेर्नुहोस्, हामी बाहिर निक्लिनु अभोइड गर्नु थाल्नुपर्छ। हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट इस्युजमा मात्रै हामी बाहिर निक्लेको हुनुपर्छ। यो इस्युको मतलब यसको जाति पार्ने दबाई नै हामी बाहिर एकअर्कामा इन्टरेक्सन हुनु हुँदैन। सो हामी एटलिस्ट एक हप्तादेखि 2 हप्तासम्म हामीले आफूले आफूलाई घरभित्र राख्यौँ भने, एक हप्ता हामीले आफूले आफूलाई बाहिरदेखि सुरक्षित राख्यौँ भने चाहिँ हामी यो भाइरसबाट हामी सेफ हुन सक्छौँ। सबैलाई म अपिल गर्छु, हेर्नुहोस्, यो तपाईँको लागि हो, यो हाम्रो लागि हो, हाम्रो पहाडवासीको लागि हो। हामी सबै लागिरहेको छौँ, तर तपाईँहरूको हामीलाई कोअपरेटको एकदमै जरुरत छ। र तपाईँहरूले हाम्रो त 10% मात्रै इफोर्ट हुन्छ, 90% इफोर्ट हामी सबै पहाडवासीको हो। यो तपाईँको प्रब्लम हो, यो मेरो प्रब्लम हो। सो यसलाई हामीले रोक्नुको लागि चाहिँ हामी सबै हेर्नुहोस्, हाम्रो जति फिल्डमा काम गरिरहेको छ उहाँहरूलाई एउटा रिस्क लिएर, आफ्नो लाइफको रिस्क लिएर उहाँहरू काम गरिरहेको छ र तपाईँहरूको कोअपरेसनको जरुरत एकदमै एकदमै सबभन्दा बेसी 90% तपाईँहरूको कोअपरेसनको जरुरत छ। र तपाईँहरूको एकदमै जरुरी काम छ भने मात्रै बाहिर निक्लिदिनुहोस्, नभए सबै भित्र बस्नु। अनि म एनजिओहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू पनि अनि भोलिन्टियर्सहरूलाई पनि जति सक्दो फिल्डमा भोलिन्टियर नगरिदिनु। र एनजिओजहरूलाई पनि फिल्डमा होइन, तपाईँहरूको अहिले हातमा हाम्रो सबै कुरो टेक्नोलोजी छ, यो दिएको छ हामीलाई मोबाइल। र सबै एनजिओकोहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले मान्छेलाई सोसियल मिडियाबाट, वाट्सएपबाट, मेसेन्जरबाट तपाईँहरूले सचेत गराउनुहोस् कि जति सक्दो चाहिँ हामीले पब्लिकदेखि टाढो बसौँ, ठुल्ठुलो इभेन्टदेखि टाढो बसौँ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामी आजको दिनमा यो सब चिजहरूदेखि हामीलाई पब्लिकले कोअपरेट गर्यो भने हामी यो भाइरसदेखि बाँच्न सक्षम हुन्छौँ।